पैसा खायो केमा मिल्यो, मिलेको नै छैन नि त हामी। अब बाहिर बाहिर मान्छे चाहिँ के भने पैसा खाएर यिनीहरू मिलेर चुप्लाएर बसेको, चुप्लाएर हिँडेको भन्ने कुरा आइरहेको छ क्या। अन्त त्यस्तो नि भन्यो त अब कि त मसँग खुद मसँग आएर कुरा गरेर होइन अब के के भयो भनेर सोद्धा मिल्छ नि तिनीहरूले नि। अब बाहिर बाहिर तिनीहरूले पैसा खाएर मेन यही हो, यसैले पैसा खान्छ। अब कति 5 लाख भन्यो, कुनैले 5 लाख भन्यो, कुनैले 10 लाख भन्यो, हो तिनीहरूले भन्ने हो, तिनीहरूको भुल भन्नलाई बोल्नलाई पाइन्छ।
नमस्ते, म शर्मिला वाइवा। अहिले चाहिँ म सुशिला बंमजनको माइतीमा छु। उहाँ चाहिँ सुशिला बंमजनको भाउजू, यो घरको जेठी बुहारी हुनुहुन्छ। उहाँले चाहिँ अब मलाई चाहिँ सामाजिक सञ्जालमा चाहिँ माइती पक्षले चाहिँ पैसा खायो, हामीलाई चाहिँ यस्तो खालको आरोप आयो भनेपछि म उहाँहरूको घरमा के रहेछ भन्ने कुरा चाहिँ उहाँसँगै बुझ्न आएको छु। उहाँको नाम चाहिँ निर्मला स्याङतन। नमस्ते,
नमस्ते।
अहिले आरामै हुनुहुन्छ?
आराम एकदमै अहिलेको लागि चाहिँ भनौँ न, आफ्नो उसमा त छ नि, आफ्नो मनमा त छ नि, अब भने बाहिर रूपमा त सबैले राम्रै देखिरहेको छ।
हजुर हजुर। अहिले तपाईँहरूलाई एउटा आरोप आएको छ नि, के अरे सामाजिक सञ्जालमा यहाँको स्थानीयले, यहाँको छिमेकीहरूले चाहिँ के कुरामा मिल्यो होइन, अनि के अरे सुशिला बंमजनको केस चाहिँ कहाँनिर मिल्यो, के कुरामा मिल्यो भन्ने कुराहरू आएको छ।
हजुर हजुर हजुर
त्यसको बारेमा चाहिँ अलिकति यहाँको स्थानीयलाई पनि आम जनतालाई पनि यो कुराको एकदम चासो छ, त्यस कारणले तपाईँले अलिकति बोलिदिनु।
हजुर हो, मलाई नि यही चित्त बुझेको छैन। अब मलाई सामाजिक भनौँ न, यहाँ सामाजिक सञ्जाल अथवा के मार्फत हुन्छ होइन, मलाई चाहिँ त्यो आरोप आइरहेको छ कि अब कसरी पैसा खायो मैले, कहाँनिर पैसा खायो, केमा मिल्यो, मिलेको नै छैन नि त हामी। अब बाहिर बाहिर मान्छे चाहिँ के भने पैसा खाएर यिनीहरू मिलेर चुप्लाएर बसेको, चुप्लाएर हिँडेको भन्ने कुरा आइरहेको छ क्या। अन्त त्यस्तो नि भन्यो त अब कि त मसँग खुद मसँग आएर कुरा गरेर होइन अब के के भयो भनेर सोद्धा मिल्छ नि तिनीहरूले नि। अब बाहिर बाहिर तिनीहरूले पैसा खाएर मेन यही हो, यसैले पैसा खान्छ। अब कति 5 लाख भन्यो, कुनैले 5 लाख भन्यो, कुनैले 10 लाख भन्यो, हो तिनीहरूले भन्ने हो, तिनीहरूको भुल भन्नलाई बोल्नलाई पाइन्छ। पाए पनि यसरी धेरै उ चाहिँ नगरिदिनु, किनभने पीडितमाथि झन् पीडा थप्नुले हुने रहेछ क्या मान्छे भन्ने नि। म
यस्तो हो, माइती पक्षलाई चाहिँ किन दोष दिएको भने जनताहरूले पनि अब तपाईँको सुशिला बंमजन, तपाईँको नन्दले चाहिँ धेरैचोटि चाहिँ माइतीलाई गुहार्यो होइन, तपाईँलाई गुहारेको त हो नि। त्यो दिन चाहिँ मलाई मार्दैछ, मलाई यस्तो गर्दैछ भनेर त्यो दिनमा माइतीलाई पनि जानकारी दिएको रहेछ।
हो धेरै चोटि
तपाईँहरू आफैले बोलेको कुरा हो नि त यो त। त्यो कारणले गर्दाखेरि चाहिँ न माइती पक्ष चाहिँ मिल्यो कि, किनकि तपाईँहरूको त यो त आफन्त आफन्तको हो नि त।
नै
जस्तो कि सुशिला बंमजन त आफ्नै मामाको छोरासँग बिहे गरेको हो नि त है, उहाँको त माइली बिहे भएको, अहिले उहाँ मृतक हुनुभएको छ, अहिले उहाँको लास चाहिँ हस्पिटलमा हुनुहुन्छ होइन, जलेर खरानी पनि भइसक्यो।
नै नै
त्यो कारणले गर्दाखेरि, त्यो कुराले गर्दाखेरि चाहिँ जनताहरूले चाहिँ के बुझ्न चाहेको भने यहाँ जनताले भन्दा सबै जनताले कि सिन्धुलीवासीले सबैले चाहिँ उहाँको भाउजूमाथि शङ्का छ हामीलाई चाहिँ भन्ने कुराहरू छ कि के हो त्यो चाहिँ?
त्यो भइरहेछ हो, त्यो स्वाभाविकै हो होइन। बारम्बार टर्चर दिने, अब यातना दिने भन्न आफ्नो आफन्तभित्र भन्नाले योभन्दा विगतको वर्षमा चाहिँ त्यो भएको थियो।
त्यो कुरा चाहिँ तपाईँलाई थाहा थियो? ए विगतदेखिबाट चाहिँ यो भएको थियो होइन। अनि तपाईँ पनि एउटा महिला हो नि त होइन, तपाईँ एउटा महिला, तपाईँ यो घरको एउटा जेठी बुहारी, अनि तपाईँले चाहिँ त्यतिखेर चाहिँ सुशिला बंमजनलाई त्यस्तो हुँदाखेरि चाहिँ तपाईँले चाहिँ मेरो नन्दलाई यो भएको छ भने कुनै पनि प्रहरीमा जानु भएन?
अनि त्यहाँबाट त्यतिखेर हामीले त्यही त यो कुरामा मैले उ गरेको किनभने अब आफन्तभित्र भयो, म आफन्तभित्र मैले नछोडेको, मैले चाहिँ किन गाउँमा नै छ, यहाँ नगरपालिका नै छ, एउटा एउटा निवेदन हालेर राखौँ भन्दाखेरि बुवाले आफ्नो आफन्तभित्र नगरौँ भनेर भन्ने कुरा थियो। अनि त्यहाँबाट भयो। अनि त्यहाँबाट ससुरा पनि छ नि, यो जुन अपराधी राक्षस, उसले के भने होइन पर्दैन, मेरो बुहारी हो, मेरो भान्जी हो, म हेर्छु, मेरो उसलाई त्यस्तो नगरिदिनु। मैले त डिभोर्स कुरा गरेको त्यतिखेर त अझ डिभोर्स गर्ने किन राख्नु, यिनीहरूको धेरै ऊ भयो, बहिनीले सहन सक्दैन अब त, अब बालबच्चा 3 दिनवटा छ, कसरी सहनु, बच्चाको सहनु कि त्यो सासु ससुराको सहनु त तिनीहरूले, त्यसले भने मैले। अनि त्यहाँबाट हुँदैन नगरिदिनु, मेरो छोरी हो, मेरो भान्जी हो, म मेरो छोरी जति गरेर म सहन्छु, अब सम्हाल्छु, हेर्छु, माया गर्छु भनेर पेपर त्यतिकै त्यो ससुरा बन्ने चाहिँ रोएर जुन ऊ थियो नि प्यारालाइसिस थियो नि, सती थिएन।
अहिले ससुरालाई पनि जलाएको भन्ने कुरा सुन्नु भएको छ, उहाँलाई चाहिँ पुलिसले नियन्त्रणमा लिएको छ कि छैन?
अनि त्यति जलाएको भन्नाले नि
जस्तो ससुरा पनि जलेको भन्ने,
जलेको त्यो अपराधी जलेको त त्यतिखेर त मर्नु पर्ने त्यो अपराधी त होइन। अब त्यतिखेर त्यस्तो बेला नियन्त्रणमा लिनु भएको भनेर ऊ चाहिँ सब पेपर पनि आएको छ आउन त होइन।
अहिले चाहिँ उहाँलाई चाहिँ प्रहरीले नियन्त्रणमा लिनु भएको छ भएको छैन?
त्यहाँ सुनेको मैले देखाउनु भयो, देखाउनु त, तर फोटो खिच्न दिएन कि मैले फोटो खिचेर नि एउटा
तपाईँहरूलाई प्रहरीहरूले, यहाँको प्रहरीहरूले चाहिँ कतिको सपोर्ट गर्नुभएको जिल्ला प्रहरी कार्यालयले?
गर्न त गरिरहेका छन् बिचरा, गर्नु भएको छ। अब विदेशमा अब मेन कुरा है विदेश, यहाँको चाहिँ के भन्छ उपचार गर्नु पाउनुपर्छ, नियममा त्यस्तो छैन भन्यो क्या पुलिसले, अब पुलिस भन्दा प्रहरीले। अनि त्यहाँदेखि विदेशमा चाहिँ हामी पहल गरिरहेका छौँ, एमबिसी कता कता ऊ भइसक्यो हाम्रो भनिरहेको छ। अनि त्यहाँबाट त्यतिखेर
ठ्याक्कै मैले एउटा कुरा काटेँ है, तपाईँहरूले विदेशमा छ भन्नुभयो होइन, जस्तो तपाईँको देवर पनि भर्खरै नेपाल आउनु भएको छ होइन, अब भाइले पनि अब भेनालाई चिनेको त्यो कम्पनीमा पहिले पनि उनीहरूसँगै बसेको भन्ने कुरा आएको थियो। अनि भाइ चाहिँ होइन, त्यसै होइन, तपाईँको देवर चाहिँ कोरियाबाट नेपाल आउन सक्ने होइन, अनि तपाईँको जुन मृतकको श्रीमान चाहिँ सुशिला बंमजन तपाईँको नन्दको श्रीमानलाई चाहिँ नेपाल झिकाउनु किन नसकेको तपाईँले?
कम्पनीसँग त नै होइन होइन हो त्यसो हो, यसमा कुरा फरक भयो, किनभने सबै हामीलाई आरोप थिए। अब हामीले उसको छैन नि त, अनि प्रमाण छैन, यसमा अब यो ठाउँमा बसेको छ, यो कम्पनीमा बसेको छ, यसको पासपोर्ट नम्बर यो भनेर हामीलाई थाहा छैन नि त। अनि अब त लुकेर हिँडिरहेको छ 6 महिना वर्ष दिन, अब ऊ कन्ट्राक्सनमा कुरा गर्दा के अरे काम गर्दैछ, अब कहिले कता कहिले कता हुँदो रहेछ यो। अनि त्यहाँबाट हामीले त थाहा भएन। अब फेरि म त अहिलेसम्म त्यस्तो उसको कुरा थाहा छैन मलाई नि। अनि त्यहाँबाट कसरी निकाल्नु त हामीले? अब सकेसम्म त सबै मिडिया छन् जुन छन् तिनीहरू मिलेर उतापट्टि प्रेस गर्नुपर्ने ठाउँमा अब यता मपट्टि मात्र यस्तो भएको किन ननिकालेको भन्ने कुरा त आउँदैन नि। अब मलाई मात्रै मैले कसरी निकाल्नु त्यो? अब जुन निकाल्ने प्रहरीबाट उ गर्ने हो, हामीले त गरिरहेको छौँ, हामीले त
मेन भनेको त माइती पक्ष हो नि त होइन? तपाईँहरूले किटानी जानीमा चाहिँ को कसको नाम दिनुभएको छ त?
चारजनाकै छ।
को कसको नाम?
अब ससुरा दुर्गामान बमजन, सासू मायारानी हो कि के रानी हो त्यो मायारानी बमजन भनेको छ, नन्द मिना बमजन अनि सूर्य बमजन, सूर्यबहादुर बमजन, चारजनाको नाम छ। त्यो चारजनाले जसरी पनि त्यहाँ नराखेसम्म नकुवाइसम्म त्यो सासू जेलमा सडाउनु पर्छ तिनीहरूलाई, बाहिर निक्लिन बाहिर
तपाईँहरूको माग चाहिँ त्यो हो। तपाईँहरूको माग चाहिँ हामी माइती पक्षले चाहिँ पैसा खाएको छैन, यो चाहिँ नभएको अफवाहहरू नफैलाइदिनु, तपाईँहरूसँग प्रमाण छ, तपाईँहरूसँग केही छ भने त्यो ल्याउनु, त्यसको सजाय भोग्न तयार छ भनेर उहाँले भन्नु पनि भएको छ होइन।
बाहिरी हावाको कुरा आयो, हावा लिएर आउनु। मैले त्यही भनेको,
यसमा चाहिँ मैले पनि अलिकति कुरा राखेँ। यसमा चाहिँ अब मैले किन यो केसमा अलिकति म आफू पनि इन्भल्भ भएको कारणले गर्दाखेरि मैले पनि तपाईँलाई के भन्छु, म माइती पक्षमा दुई तीनचोटि यो आज तीनचोटि आयो घरमा, मैले पनि हरेक ठाउँमा भन्दैछु माइती पक्षले कुनै पैसा खाएको मलाई कुनै पनि विश्वास छैन, किनकि उनीहरूले त्यस्तो काम पनि गरेको छैन। उनीहरू यति सोझो हुनुहुन्छ, उहाँ आफ्नै जेठी भाउजू पनि हुनुहुन्छ, त्यो कारणले उहाँको दाइ पनि अलिकति, उहाँको श्रीमान पनि अलिकति औषधि, डिप्रेसनको औषधि खानुहुँदो रहेछ।
डिप्रेसनको औषध खाइरहेछ
त्यो अस्ति हामीले जुन जुन भिडियोमा उहाँको दाइले हामीले तानेको थियो त्यतिखेर चाहिँ डिप्रेसनको औषधि खानुहुँदो रहेछ। त्यो कारणले गर्दाखेरि यो कुराले चाहिँ सिन्धुलीवासीहरूलाई, दिदीबहिनीहरूलाई, दाजुभाइहरूलाई चाहिँ मेरो चाहिँ यो पनि आग्रह छ, तपाईँहरूले चाहिँ एकदमै यो कुरालाई चाहिँ ध्यान आकर्षण गरेर सुनिदिनु होला, किनकि उहाँहरूले चाहिँ हामीले पैसा खाएको छैन, हामीलाई चाहिँ यसरी आरोप नलाउनु, हामीलाई चाहिँ पीडामाथि चाहिँ पीडा नदिनुहोस् भनेर चाहिँ उहाँहरूको भनाइ छ।
जहिले नि हो, त्यतिखेर पहिले
तपाईँहरूको साथ सपोर्ट पनि चाहिन्छ होइन।
चाहिन्छ त्यो जुन विदेशमा रहनेलाई नै जसरी निकाल्न चाँडो निकाल्नको लागि साथ सपोर्ट चाहियो।
अनि तपाईँहरूको
र अनि त्यहाँ यहाँ जुन छ नि यो ससुरा भन्नेलाई प्रहरीले उ गर्न सकेको छैन, नियन्त्रणमा छ भनिरहेको छ, यहाँ ल्याउनु पर्यो भन्ने चाहिँ हाम्रो माग हो कि यहाँ ल्याएर यहाँ राख्नु पर्यो पैसा।
त्यो चाहिँ तपाईँहरूले चाहिँ उहाँहरूको प्रहरीले चाहिँ उहाँहरूलाई पनि त्यो घाइते हुनु भएको नि त, बुहारीलाई जलाउँदाखेरि आफू पनि जलेको छ, त्यो कारणले गर्दाखेरि चाहिँ ससुरा पनि यो केसमा चाहिँ इन्भल्भ छ, उनलाई चाहिँ जसरी हुन्छ ल्याउनु पर्यो भन्ने तपाईँहरूको माग होइन त, यही कुरा होइन त।
घाइते ल्याउनु पर्यो। त्यही
अब तपाईँहरूको प्रक्रिया के हुन्छ? अब तपाईँहरूको चाहिँ अब लास्ट कहिले जिम्मा लिने
लास्ट त त्यही हो। अब ससुरा अब बुढो विदेश छ, बुढो त्यो आउने उसमा छ, ससुरा चाहिँ जसरी आउनु पर्यो, नेपाल भएको त यहाँ ल्याउनु पर्यो नि भनेको चाहिँ हाम्रो प्रहरीकोमा
उहाँको? मैले एउटा कुरा के अरे, तपाईँको ज्वाइँ सूर्यबहादुर बमजन होइन, उसको भाइ पनि यहाँ अहिले नेपाल आउनु भएको रहेछ होइन उहाँको।
त्यसलाई निकाल्नु बमजन छ
अनि भाइ दाई सबै कोरियामा, तपाईँको देवर पनि कोरियामा, अनि त्यो मृतकको श्रीमान पनि कोरियामा, अनि यो कसरी के यो अलिकति हुन्छ नि आफन्तहरूसँग त कन्ट्याक्ट त होला नि।
होला भनेर उसलाई नै समातेको, मैले कुरा गरेको अस्ति गरेको। अनि त्यहाँबाट खै म सोध्छु म गर्छु भन्दा अनि त्यहाँबाट त्यो जोइ भनाउँदा पनि फ्रेन्ड त थियो, कुरा भएको थिएन। जब यो घटना भएर मैले भोलिपल्ट भन्दाखेरि अब खै म आउनुपर्छ पर्ने मलाई थाहा छैन, 24 घन्टाभित्र यहाँ तुको आउनु पऱ्यो। अनि तपाईँ कुन कम्पनीमा बस्छ, कम्पनीको नाम चाहियो भने ल ल अहिले त मसँग छैन, म हेर्नुपर्छ अरे, हेर्नुपर्छ थाहा छैन, आफू बसेको कम्पनी थाहा हुन्छ नि, आफू बसेको मैले बोलेको कम्पनीको नाम के हो त्यो चाहियो, कम्पनीको नाम तपाईँले त्यो छैन, तपाईँ कन्ट्याक्टमा आउँदैन भने कम्पनीको नाम के हो तुको तु चाहियो भने मैले होल्डमै राखेँ मोबाइल, होल्डमा राखेँ।
ए घटना घटेपछि पनि तपाईँसँग कुराकानी भयो? ए गुड।
मैले त सोध्नुपर्छ, म त काममा छ भने क्या उसले काममा छ भनेर हुँदैन, तुको तु मलाई चाहियो, कुन कम्पनी हो, कम्पनी मात्र भयो भने बुझ्यो भने मलाई सहिलो हुन्छ नि त अनि भनेर मेरो सोध्थेँ है। अन्त लु तपाईँ अरू थाहा छैन अहिले छैन, त्यो पुरा उ भइसक्यो, ब्लक भइसक्यो, ब्लक भइसक्यो, ब्ल्याक होइन ब्लक भइसक्यो, त्यसले अर्को पुलिस
अहिले चाहिँ तपाईँहरूसँग कन्ट्याक्ट छ कि छैन? यदि नेपाल प्रहरीले चाहेको भए, यदि पीडित तपाईँहरू माइती पक्षले चाह्यो भने, निवेदन हाल्यो भने, प्रहरीलाई के अरे फोकस गर्यो भने त त्यो मान्छे त नेपाल आउँछ नि होइन?
हालिसक्यो निवेदन त आउनु पर्ने आउँछ नै होइन कि ल्याउनै पर्यो कि जसरी पनि प्रहरीले पनि
जे भए पनि नन्दले न्याय पाउनुपर्छ भन्ने
न्याय चाहिँ पाउनै पर्छ जसरी नै यिनीहरूलाई बाहिर।
तपाईँले चाहिँ पैसा खाएको छैन भनेर तपाईँले भन्नुभयो नि, जुन मैले चाहिँ हामी पैसामा बिकेको छैन भनेर भन्नुभयो नि, उहाँहरूको लागि चाहिँ तपाईँले चाहिँ के भनिदिनुहुन्छ?
हजुर
म चाहिँ भनिदिनु, अलिकति भनिदिनु, हाम्रो धेरै लामो भिडियो।
पैसा खाएको कुरा होइन, अब पैसा खाएको कसरी खाएँ मैले पैसा खाएको छैन, यो हावाको तालमा हिँड्नु भएको छ सबैजना। अब भ्रम कसरी फैलाइदियो होला बिचमा होइन, अब बिचमा भ्रम फैलायो भन्दैमा बिचमा त्यस्तो कुराहरू।